ओके, अब चाहिँ हामी गर्दैछौँ क्वेसन नम्बर 9। 9को मेन इम्पोर्टेन्ट टपिक चाहिँ inter process profit. Inter process profit means हामी एउटै कम्पनीमा छौँ, यो कम्पनीमा डिपार्टमेन्ट ए छ, डिपार्टमेन्ट बी छ, डिपार्टमेन्ट सी छ। डिपार्टमेन्ट एले प्रोसेस ए बनायो, प्रोसेस बी बनायो, प्रोसेस सी बनायो। एउटै कम्पनीले प्रोसेस छुट्टै छुट्टै बनायो, नाफा त एउटै कम्पनीमा हुनु पऱ्यो नि, एउटै प्रफिट हुनु पऱ्यो नि, होइन र? ओभरअल एबिसीले कमाएको त एउटै कम्पनीमा आउँछ, टोटल जोडिन्छ अनि प्रफिट आउँछ। तर यो प्रोसेस चाहिँ के हो भने यो एले बीसँग पनि नाफा हाने के, बुझ्यो? आफूले पठाएको सामान पनि विथ प्रफिट पठाइदिने कि, यसलाई नाफा खाएर बेच्ने। कम्पनीभित्रै छु, एकअर्का बिचमै नाफा खाने। खासमा प्रोडक्ट बनेर फाइनल्ली हामी नाफा त कन्ज्युमरसँग खाने हो नि त। यो डस्टर बनायो, काठ बनाउने काम एले गर्यो, यो कपडा बनाउने काम बीले गर्यो, सीले जोड्ने काम गर्यो भने यो काठ बनाएर बेच्दा पनि यसलाई पनि नाफा खाएर बेचिदिने, अनि कपडा जोडेर पनि यसले यसलाई पठाउँदा नि नाफा बनाएर जोडिदिने, होइन? अनि सीले पनि कम्पनीमा टोटल नाफा बनाएर अनि टोटल कस्टिङ निकालिदिने कि। भनेपछि त्यो भित्र पनि आफू आफूभित्र पनि प्रफिट छ कि। अब त्यो कुरा मिल्यो त? एउटै परिवारमा बाउले छोरासँग नाफा जस्तो भयो भएन यो। अब बाउले जग्गा ट्रान्सफर गर्दा छोरासँग नाफा खायो भने फाइनली त्यो जग्गा कसले बेच्छ? छोराले। छोराले त ओभरअल नाफा कसो खाने? कन्ज्युमरसँग खाने हो नि, बाउ छोरासँग खाने त होइन नि। तर त्यहाँ त्यही नै भएको, आफू आफू बिच नाफा खाएर होइन। भनेपछि आफू आफू बिच नाफा खाएको भनेको रियलाइज प्रफिट होइन, त्यसलाई अनरियलाइज प्रफिट भन्ने आउँछ के। जुन स्टकमा बसेको प्रफिट चाहिँ प्रफिट सहित बसेको छ त्यहाँ, त्यो अनरियलाइज पार्ट निकाल्ने काम हो हाम्रो यसमा चाहिँ हो। अब कसरी जान्छ त हेरौँ, let's see. अब यसले नाफा कसरी खान्छ let's see है त। अब जे जे छ हाल पहिला product, all product passes through two process, A र बी थ्रुमा जान्छ अरे। Output A is transfer to B at a cost plus 25% नाफा जोडेर जान्छ अरे। एले बीलाई पठाउँदाखेरि जति कस्ट लागेको थियो, मैले त कस्टै पठाउँथेन नि त, मैले अघि 18,000को सामान 2.88मै पठाएको थिएँ नि, नाफा जोडेको थिएन नि। अब चाहिँ हामीले यहाँ के गर्छौँ रे, कस्ट कति परेको छ त्यसमा प्लस 25% नाफा जोड्छौँ रे। अब के के हाल्यौँ त्यसमा खर्चहरू। अनि the finish is similar transfer to finish stock account cost plus 25 and there are no work in progress in either process. बाँकी छैन स्टक कुनै पनि। अब ए र बीको हिसाब यस्तो किताब छ यसलाई है। अब मेटेरियल खर्च लगाएँ मैले, पहिला खर्च लगाउने तरिका त्यही नै हो नि। मेटेरियल हामीले लगाएको खर्च चाहिँ त्यसमा प्रफिट हुन्न, जति टोटल हो त्यति नै कस्टमा हाल, प्रफिट ड्यास गर। हामीले खर्च किन्दाखेरिको खर्चमा है, वेजेस मैले लगाएको कतिको 40,000को, यो पनि खर्चै हो पुरै, यसमा नाफा छैन। अनि जो closing stock valued at a prime cost, यो प्राइम कस्ट भनेको is very important है। मेरो क्लोजिङ स्टक, अब हाम्रो ट्रेडिङ एकाउन्टमा याद छ कि छैन, सबै खर्च लेखेर लेस क्लोजिङ स्टक गर्छ, याद छ कस्ट अफ गुड्स निकाल्ने बेलामा हो। Opening stock, purchase, wages, carriage सबै जोड्ने अनि लेस क्लोजिङ स्टक गर्छौँ। यहाँ पनि त्यही गर्ने हो। पहिला हामीले के निकाल्नु पर्यो, कस्ट अफ गुड्स सोल्डमा लेस क्लोजिङ स्टक गर्नको लागि टोटल कस्ट निकाल्नु। यो कति आयो?
1,10,000।
1,10,000। अनि यो आयो पनि 1,10,000। यति मात्र खर्च हो नि त, अरू केही छैन नि, छैन। यसमा यो आएकोलाई चाहिँ के भन्छौँ? प्राइम कस्ट भन्छौँ। त्यसमा लेस गर क्लोजिङ स्टक। खास प्राइम कस्ट चाहिँ तल हो, मैले टोटल कस्ट भनौँ न यसलाई, टोटल कस्ट भन्ने कि कस्ट भन्ने जे भए पनि भनौँ न।
तल
टोटल अब क्लोजिङ स्टक यहाँ चाहिँ हेर है, यो क्लोजिङ स्टक घटाउनुभन्दा अगाडि एक स्टेप अगाडि यहाँ नाफा छ?
छैन।
छैन। यहाँ नाफा छ? छैन। भनेपछि यहाँ आफूभन्दा एक स्टेप अगाडि नाफा छैन भने यसमा पनि हुन्न। मेरो क्लोजिङ स्टक यसमा कति छ भने 10,000, यसमा पनि नाफा हुँदैन।
10,000।
सुरुको प्रोसेस is very easy. अब चाहिँ प्राइम कस्ट that is 1 lakh. एमा गाह्रो छैन है। अब एले बीलाई पठाउने बेलामा नाफा खाएर पठाउँछ अरे। टोटल प्राइम कस्टको प्राइम कस्ट कति? 1 लाख। त्यसको कति पर्सेन्ट रे? 25%। निकालेपछि 25% कति आयो?
25।
25,000। 25,000 प्रफिट। प्रफिटमा लेख, यो दुईटा जोडेर यहाँ आउने हो कि, यो दुईटा जोड्दा 1 लाख यहाँ आयो, यो दुईटा जोड्दा 1 लाख यहाँ ड्यास, यहाँ 50,000, 25,000 आयो। टोटल मेरो कति आयो?
25,000।
1,25,000। कस्ट परेछ मलाई 1 लाख, अनि नाफा खाएँ मैले 25,000। मैले कसलाई पठाएँ? यो प्रोसेस बीलाई पठाएँ। टोटल मैले 1.25को सामान पठाएँ, जहाँ चाहिँ मैले नाफा खान्छु कति? कस्ट 1 लाख परेर नाफा खान्छु 25,000। यो ट्याक्कै यता ल्याउँ। अब चाहिँ मेरो प्रफिट पनि छ है। प्रोसेस एबाट आएको छ मलाई 1,25,000को सामान आयो, त्यसको मूल्य परेको थियो 1 लाख, नाफा खाएको छु मैले 25,000। यहाँसम्म केही प्रब्लम छ? छैन। अब चाहिँ यहाँ नाफा छ है। मैले अघि भने नि यो क्लोजिङ स्टक मैले के पनि गरिनँ म्याम, होइन? अघि क्लोजिङ स्टकमा के पनि गरेन because यहाँ नाफा थिएन। अब चाहिँ छ नि नाफा, हेर त।
छ।
हाल के के हाल्यो? मेटेरियलमा कति खर्च गर्यो यसले?
1,20,000।
1,20,000 खर्च गर्यो यसमा।
60,000।
यसमा 1,20,000 हुन्छ, यसमा नाफा हुन कहिले पनि। टु वेजेस पनि कति खर्च गर्यो?
60,000।
60,000। ओके, अब टोटल कति आयो? टोटल लेखौँ मैले। टोटल कति आयो जोड फटाफट। अब चाहिँ नाफा छ है, 2,20,000, 2,80,000 जस्तो लाग्यो मलाई। 2,80,000 प्लस गर्दा 3,05,000 है।
2,05,000।
Less closing stock, closing stock घटाउनु भन्दा अगाडि मेरो माथि प्रफिट छ कि छैन?
50,000।
छ। भनेपछि यसभित्र पनि प्रफिट हुन्छ। किन भन न, अघि भर्खर मैले तिमीलाई के सिकाएको, यदि रेट भएन भने प्रिभियस रेट लिने भनेको थिएँ नि, भनेपछि प्रिभियस सामान हो कि ऊ यसको सामान हो कि प्रोसेस एको सामान? प्रोसेस एको सामान त उसले नाफा खाएर पठाएछ नि त मलाई, भनेपछि यसमा नाफा हुन्छ कि यहाँ अगाडि नाफा छ, यसमा नाफा हुन्छ। भनेपछि यसको वर्किङ कसरी गर्ने म्याम? भनेपछि कस्ट अफ क्लोजिङ स्टक निकाल्नु पर्छ। यसबाट कस्टमा निकाल्यो भने प्रफिट निस्किन्छ होइन? कस्ट अफ क्लोजिङ स्टकको निकाल्ने फर्मुला के हो भने मेरो 280मा नाफा जोडेर कति टोटलमा आउँदो रहेछ?
3,05,000।
3,05,000। यसको टोटल 3,05,000 हुँदा मेरो नाफा 25 हुन्छ भने यसको टोटल 50,000 हुँदा यसको नाफा कति हुन्छ त्यो निकाल्नु पऱ्यो हो नि त मलाई, अथवा कस्ट निकाल्नु पऱ्यो। जे निकाल्नु पऱ्यो त्यो चाहिँ तिमीले के गर्नु पऱ्यो? माथि राख्नु पऱ्यो होइन? 280 टोटल कस्ट हुँदा मेरो टोटल 3 5 छ भने एक हुँदा कति त्यो निक्ल्यो एकको, अनि इन्टु 50 गऱ्यो भने यसको प्रफिट निस्किन्छ। यसको जे निकाल्नु छ त्यो माथि राख्नु पऱ्यो होइन? 3,05,000 टोटल हुँदा मेरो कस्ट यति थियो भने 1 रुपियाँ हुँदा कति कस्ट थियो? डिभाइड गरेर 1 रुपियाँ भयो नि, अनि इन्टु 50 हुँदा कति कस्ट थियो भनेको छ। 3,05,000 हुँदा मेरो कस्ट यति थियो भने एक हुँदा कति? अब युनिट मेथड गरेर हो कि रफ गरौँ है त। 3,05,000 टोटल हुँदा मेरो कस्ट 2,80,000 थियो भने 1 हुँदा कति भन्दा 2,80,000 डिभाइड बाई 3 5 भएको के हो? बुझ्यौ? मैले सिधै फर्मुला लेखिदिएँ होइन? त्यसो भए 50 हुँदा कति थियो?
1 8।
यो डिभाइड बाई इन्टु 50 गरे हो, बुझ्छ? अब यो तिमीले यत्रो गरेर त नबस्छ, सिधै फर्मुला लेखिदेऊ। माथि के लेख्ने? कस्ट। तल के लेख्ने? तल के लेख्ने?
Total.
Total into closing स्टकको अमाउन्टले Multiply गर्नु।
Closing stock.
यो गरेपछि के आयो? कस्ट आयो। तिमीलाई नाफा चाहियो भने के गर्ने? प्रफिट अफ क्लोजिङ स्टक भयो के गर्ने? माथि प्रफिट लेखाऊ, जे चाहियो त्यो माथि लेखाऊ। 25,000 डिभाइड बाई 3 5 इन्टु 50 गर। प्रफिट निकाल्ने कस्ट निकाल्ने तिम्रो हातमा, जे निकाल्ने त्यो माथि राख्ने। मलाई कस्ट निकाल्नु मन लाग्यो कस्ट माथि राख, प्रफिट निकाल्नु मन लाग्यो भने प्रफिट माथि राख, बाँकी कुरा सेम हो। तर जहिले पनि म्याक्सिमम् उसले चाहिँ के निकाल्छ? कस्ट निकाल्छ। तिमीहरू पनि कस्ट निकाल, दिमाग लगाऊ। ल भन कति आयो यसको एन्सर?
45,900, राउन्डिङ 901.63 आहा, राउन्डिङ गर्ने हो।
45,000, म यसलाई 2 गरिदिन्छु है त। 45,902 चाहिँ यो भित्र कस्ट रहेछ। यसभित्र यो अगाडिका प्रफिट लुकेर कति आएको रहेछ? घटाउ। यो माइनस गर, यो माइनस गरेर कति आउँछ?
4,098।
4,000 98।
4098।
ओके, यो घटाएर कति कति आयो मलाई भन प्राइम कस्ट। यो घटाएपछि आयो 2.55 होला यो। यो घटाउ कति आयो?
त्यो बिचकोमा 234, होइन, यतापट्टि।
हजुर,
234098। 98।
234098। यो घटाउ त, यहाँ ठ्याक्कै 1000 98 घटाएपछि 9,000 902।
20902।
यो आयो मेरो प्राइम कस्ट। यसमा अब यसले पनि नाफा आएर बेच्छ कि के गर्छ फिनिस स्टक?
Similarly transfer to finish stock cost plus 25, यसले पनि 25% नाफा जाँदो रहेछ। अब निकाल यसको 25% नाफा, यसको 25% नाफा निकालौँ।
63750 750।
63750, यसले नाफा यति खाएर बेच्यो। यो जोडेर अब जान्छ केमा भनेको छैन त क्वेसनले, केमा जान्छ भनेको छ? फिनिस स्टकमा। प्रोसेस बी पछि काम सक्यो, अब फिनिस, अब म बेच्न लागेको गुड्समा ट्रान्सफर गरिदियो भनेको छ। बाई लेख फिनिस्ड स्टक अकाउन्ट कतिको पठायो? जोड्दा कति आयो? 234098। अनि यो दुईवटा जोड्दा कति आयो? 3 लाख
63750
13 18 होला, 3,18,750 हो।
plus
हो 3,18,750 हो कि
50 हो म्याम।
अनि यो दुईवटा जोडा त
84652।
84652। अहिले ल टक्क राखिदेऊ। सामान छ तिम्रो कतिको? 255को, तर तिमीले कति बेच्यौ?
3।
3,18,750 बेच्यौ। 3,18,750मा बेच्यो भने पठायो भने बेच्ने नि होइन, बेच्ने त लास्टमा कन्ज्युमरलाई हो। यतिमा पठायो, नाफा खायो 84,652। अनि टोटलमा लेख्नु। अब यसमा गाह्रो भने चाहिँ यो हो कि मुनिको यो, अरू त यहाँ वर्क यसरी वर्किङ छैन, यसरी वर्किङ के पनि छैन, त्यो ल्याम्डा थरीको वर्किङ के पनि छैन होइन, अरू कुरा त इजीमा छ। अब यो कस्ट अफ क्लोजिङ स्टक निकाल्नलाई चाहिँ आफूभन्दा एक स्टेप अगाडि टोटल कस्ट हेर्ने। तिमीलाई कस्ट निकाल्न मन छ भने कस्ट माथि राखेर टोटल तल राखिदेऊ, उसको क्वान्टिटीले मल्टिप्लाई गरिदेऊ होइन। यहाँ अगाडि मलाई प्रफिट अन क्लोजिङ स्टक निकाल्नु छ भने चाहिँ 25,000 डिभाइड बाई this के अरे this into 50 गर्ने। कसरी आयो मैले इन्टरनेटले बुझाएँ होइन। 3,05,000 हुँदा मेरो कस्ट यति हुन्छ भने 1 हुँदा कति हुन्छ, किनभने मलाई उसले टोटल दिएको छ नि त क्वेसनले, टोटल नै छ मसँग भएको भएर के निकाल्नु पर्ने त्यो पछाडि राख्ने कि 3,05,000 के निकाल्नु पर्ने, प्रफिट निकाल्नु पर्ने भए पछाडि प्रफिट राख, कस्ट निकाल्नु पर्ने 3,05,000 कस्ट टोटल हुँदाखेरि मेरो प्रफिट मेरो कस्ट 2,80,000। तिमी यो गर्ने कि यो गर्ने तिम्रो चोइस। त्यसलाई वानमा झार्दा यो मुनि जाने त हो नि, अनि तिमीले के को निकाल्नु पर्यो? 50,000 निकाल्नु, इन्टु 50,000 गर्दै जाने हो। दुईवटा फर्मुला छ, एउटा कस्ट एउटा प्रफिट। प्रफिट धेरै बुकले निकाल्दैन, बुकले म्याक्सिमम कस्ट नै निकाल्छ, किनभने यसको तल के निकाल्नु छ त, तल सीमा एक्चुअल रियलाइज प्रफिट पनि निकाल्नु भनेको छ होइन। एक्चुअल रियलाइज प्रफिट पनि निकाल्नु भनेको छ। त्यो रियलाइज प्रफिट भनेको चाहिँ तिम्रो यो जुन भित्र लुकेको प्रफिट छ नि, यो अनरियलाइज प्रफिट हो। किन अनरियलाइज भयो त? तिमीले घरमा दराज किनेर राख्यौ 50,000को होइन, म यसलाई 70मा बेच्छु भनेर सपना देखेर बसिरहेको छु, 70 70 भनेर सबैलाई यसो कति पर्छ, 70 पर्छ भनेर त्यो 20,000 तिम्रो हातमा पैसा आएको छ त।
छैन।
तिमीले घरमा राखिरहने दराज अनि 70,000मा बेच्छु भनेर मनमा नै भन्ने, मान्छेलाई सोद्धा कति भन्दा मैले 70,000 किनेको भन्छौ अरूलाई, तर किनेको तिमीले कतिमा हो? 50मा। 20,000 नाफा त्यसो लुक्या छ, लुक्या छ, तर त्यो रियलाइज हातमा पाएको छ तिमीले 20,000 कति बेला पाउँछौ?
छैन।
जब बेच्छौ।
बेचेको।
भनेपछि जहिले पनि अनरियलाइज प्रफिट के को हुन्छ? क्लोजिङ स्टकको। यहाँभित्र नाफा लुकेर चाहिँ बसेको छ, तर यो नबेचेसम्म रियलाइज हुँदैन। त्यही भएर क्वेसनले त्यहाँ रियलाइज भाग निकाल्नलाई अनरियलाइज पार्ट घटाउनुपर्छ कि, बुझ्यौ नि? बिक्री गरेको टोटल सेयर प्रफिटमा यो प्रफिट घटाइदियो भने अनि रियलाइज प्रफिट आउँछ, यो टोटल प्रफिट पनि घटाउनुपर्छ। अनि त्यसको टेबल चार्ट छुट्टै छ क्या, एक्चुअल रियलाइज प्रफिटको चार्ट होइन। त्यो चार्ट बनाउनलाई अहिले म यसमा गर्नु, अहिले यो बात बुझ्यो बुझेन ल भन। प्रोसेस एमा चाहिँ कहिले प्रफिट हुन्न, त्यही भएर क्लोजिङ स्टक पनि दुःख गर्नु परेन, टक्क जिरो राखिदिने हो। अनि जब उसले नाफा जोडेर नाफा सहितको प्रोसेस यो अमाउन्ट यता जान्छ, अब यसको मुनि त नाफा छ होइन, आफूले घटाउनु भन्दा एक स्टेप अगाडि यहाँ नाफा छ भने उसको नाफा हुन्छ, किनभने यसको सामान त यो प्रोसेस एकै स्टक राखेको हो नि त उसले। प्रोसेस एमा नाफा छ भने यसमा पनि हुन्छ। अब कति हुन्छ भन्दा यो एउटा वर्किङ नयाँ काम गर्नुपर्ने हो, यो एउटा काम गरेपछि सक्यो च्याप्टर। यदि यो राख्ने तरिका बुझ्यो भने त धेरै वर्किङ छैन कि यसमा होइन। यसको फर्मेट टोटल कस्ट प्रफिट निकाल्नु पऱ्यो भने अब यसले के बनाऊ भने हेर त, प्रोसेस एकाउन्ट त बनाएँ मैले ए र बी होइन, अनि फिनिस स्टक नि बनाउने। फिनिस स्टकमा त अब सामान बिक्री हुन्छ कि र बुझ्यौ? अब फिनिस स्टक सामान बिक्री हुन्छ भनेपछि त्यहाँ रियलाइज एक्चुअल रियलाइज प्रफिट आउँछ।
ओके, अब हामी प्रोसेस ए र बी बनाइसकेपछि हामी जान्छौँ फिनिस स्टक। अब हामीले सामानलाई बेच्छौँ है। यहाँबाट ल्याऊ पहिला सामान। बाई के अरे टु प्रोसेस बीबाट सामान आयो। कतिको सामान आयो? 318,750 को। यसमा मेरो कस्ट छ 234,098, 84,652। यो टोटल, यो कस्ट, यो प्रफिट हो है। अब यसमा क्लोजिङ स्टक पनि के छ मिलाउ, नभए यसमा खर्च चाहिँ गर्दैन। अब उसले मेटेरियल वेजेस लाउँदैन, यो त सामान तयार भइसक्यो, फिनिस भइसक्यो, तयार भइसक्यो होइन। अब यसलाई बेच्ने मात्रै हो। के भन्छ यसले? There is no work in progress, केही पनि बाँकी छैन। लास्टमा पढ त, last line, finish stock remain in hand valued at 65,000। बाँकी चाहिँ कति रहन्छ यसको स्टकमा?
65।
लेस क्लोजिङ स्टक, अब कति बाँकी रहन्छ अरे? 65,000। अब यसको पनि त नाफा निकाल्नु पर्यो त्यसरी नै वर्किङ गरेर होइन। क्लोजिङ स्टक त्यति बाँकी रहन्छ अरे, अनि बाँकी चाहिँ कति बेच्छ अरे? 3,50,000मा बेच्छ है। यहाँ बाई सेल चाहिँ 3.50मा बिक्री हुन्छ अरे। यति दुइटा मलाई इन्फर्मेसन दियो। मलाई चाहियो अब यसको कस्ट कति, यसको प्रफिट कति। अनि त्यति बेला आउँछ तिम्रो प्राइम कस्ट होइन, अथवा नेट कस्ट, प्राइम कस्टै भन्नु। ओके, now working note गर त। वर्किङ नोट कस्टै निकाल, प्रफिट ननिकालेर पनि कस्ट अफ क्लोजिङ स्टक जे निकाल्नु छ त्यो माथि राखिदेऊ के। 234098 माथि राख, तिमीसँग भएको तल राख, 318750 इन्टु क्लोजिङ स्टक छ 65,000 छ। ल भन, क्लोजिङ स्टकको प्रफिट कति रहेछ? कस्ट माथि राखेर त अघि जस्तै, अघि पनि मैले कस्ट माथि राखेको थिएँ होइन, टोटल तल राखेको थिएँ, इन्टु क्लोजिङ स्टक भयो। अहिले पनि यसको कस्ट माथि राख, टोटल तल राख, इन्टु 65,000 कति आयो राख कस्ट?
477338।
47738। यो आयो मेरो कस्ट 47738। अब यो माइनस 65,000 गर त्यसमा, त्यो एन्सरमा माइनस 65,000 गरेर त प्रफिट कति आयो? 65,000 भित्र 47,738 चाहिँ कस्ट हो भने प्रफिट
17,262। 62।
17,262 चाहिँ तिम्रो के रहेछ? प्रफिट रहेछ। ल घटाउ, 17262। यो कति आयो भन, अनि त्यसमा नाफा कति जोड्छ त्यो पछि बिक्री हुन्छ। सबै घटाउँछ नि, यो आएको एन्सर यो घटाउ।
कस्ट चाहिँ 18,000 18 कस्टमा 186360 60।
कहाँ फर्स्टमा कति? 186360। यतापट्टि कति आयो?
22537 37 50।
253750
चाहिँ 67390।
67390। अब हेर है, मैले यति पर्ने सामानलाई कतिमा बेच्ने भनेको छ उसले?
3,50,000।
3,50,000। यहाँ टोटल कति आउनुपर्छ? 350। त्यसो भए यहाँ पनि 350 आउनलाई कति नाफा चाहियो? घटाउ, 350 माइनस यो गर। 350 आउनलाई मैले कति नाफा जोडेँ?
96250।
96250, 96250 कस्ट होइन, प्रफिटमा लगेर राख। अब यो दुईटा जोड। 350मा बेचेको सामानको कस्ट कति रहेछ? 186360। अनि यो दुईटा जोड कति आउँछ? त्यति चाहिँ पुरा ओभरअल नाफा आएछ हामीलाई।
163। 640।
163640। Actual realize profit is this. मैले बेचेँ नि त यो होइन, मैले सामान बेचेँ नि त होइन, यति चाहिँ मैले नाफा रियलाइज गरेँ। तर यो दुईटा प्रफिटहरू जोड्यो भने त्यति रियलाइज प्रफिट हुँदैन जोड्यो भने होइन। त्यसबाट क्लोजिङ स्टकको प्रफिट घटाएपछि लास्टमा एन्सर यो आउँछ, बुझ्यौ? अब तिमी आज मुनि के गर्नुपर्छ? अब statement of actual realize profit, त्यो निकाल्नको लागि यो तिम्रो प्रोसेस एबाट कति प्रफिट आयो, प्रोसेस एबाट, प्रोसेस बीबाट, प्रोसेस बीमा तिम्रो यहाँनिर छ टोटल प्रफिट, तिमीले कमाएको प्रफिट। यसले कति कमाएको? 25,000 कमाएको। यसले कति कमाएको? 63750 होइन? अब ओपनिङको प्रफिट कति, क्लोजिङको प्रफिट कति, यो चाहिँ प्लस गर्ने, यो चाहिँ माइनस गर्ने, अनि लास्टमा यो एक्चुअल रियलाइज प्रफिट। अब यसको ओपनिङमा प्रफिट छ छैन, यसमा क्लोजिङमा छ छैन, भनेपछि यसको पुरै प्रफिट के भयो? रियलाइज भयो। यसमा ओपनिङमा छैन, क्लोजिङमा प्रफिट कति छ यसको?
4098।
4098, होइन? अब यो घटाउ कति आयो? अनि यसले कति कमायो? प्रोसेस फिनिस स्टकले कति कमायो?
59652।
फिनिस स्टकले नाफा कमायो 96250। अनि त्यसपछि यसको ओपनिङ छैन, यसको क्लोजिङको प्रफिट कति हो? 17262। ल जोड कति आयो? घटाउ। यसमा यो घटाएर भन्दा कति आयो?
59652।
59652। यसमा 96250मा यो घटाउ, यहाँ जोड्ने भएको छैन, घटाउने मात्रै भएको छ।
78988।
78988। यो एन्सर कति जोड, जोड्दा तिम्रो एन्सर यो आउनुपर्छ। जोड, तिमीले एक्चुअल कमाएको प्रफिट, एक्चुअल कमाएको प्रफिट यो तिनवटा जोड्दा यो एन्सर आउनुपर्छ।
हजुर, त्यही आएछ।
एक्ज्याक्टली आएन भने तिमीले केही न केही गल्ती गर्यौ, बुझ्यौ? भनेपछि यो क्लोजिङ स्टक जुन लुकेको प्रफिट छ नि, त्यो चाहिँ तिमीले कमाएको प्रफिटबाट घट्नु पऱ्यो के। This is unrealise. मैले भने नि, मेरो दराजको पैसा म किन्छु 50मा अनि म 70मा बेच्छु भनेर सोच्ने मनमा नै, नबेचेसम्म त्यो 20,000 नाफा हाम्रो हातमा आएको छ त छैन। तिमीले पनि मनमा नै सोचेर प्रफिट हो। मेरो क्लोजिङ स्टकमा प्रफिट छ कति म्याम? 4000वाला प्रफिट छ। यसमा पनि क्लोजिङ स्टकमा 17, तिमीले मनमा नै सोचेर बसेको प्रफिट हो यो त। तिम्रो स्टकमा सामान छ, नाफा जोडेर छ, त्यो बेचेको छैनौ, नबेचिन्जेलसम्म त्यो अनरियलाइज हो। भनेपछि एक्चुअल रियलाइज प्रफिट कति हो? मैले कस्टमरसँग पाएको प्रफिट मात्रै एक्चुअल रियलाइज हो। त्यो कसरी आउँछ? उसले जोडेको प्रफिटमा अनरियलाइज भाग घटाइदियो भने एक्चुअल रियलाइज प्रफिट। बुझ्यौ? ल, thank you.